नमस्कार। राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम र सार्वजनिक सेवा प्रसारण नेपाल, नेपाल टेलिभिजनको प्रस्तुति यो हो कार्यक्रम सन्देश समृद्धिको। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्दछु म धनवीर दाहाल। नेपालको कृषि केवल जीवन निर्वाहको साधन मात्र होइन, यो प्रविधि र राज्यको सहयोग मिलेमा समृद्धिको आधार पनि तयार गर्ने एउटा माध्यम हो, जसको ज्वलन्त उदाहरण दिएको छ सिन्धुलीको जुनार खेतीले। राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रमले यसलाई सहयोग गरेको छ र कृषकको मेहनतमा थप ऊर्जा प्रदान गरेको छ। आजको कार्यक्रममा हामी सिन्धुलीको जुनार खेती यहाँहरूलाई प्रस्तुत गर्नेछौँ, जसले गर्दा यहाँहरूको मनले भन्नेछ समृद्धि सम्भव छ हाम्रै पालामा। नेपालको पहाडी भेगको एक सानो तर समृद्ध जिल्ला सिन्धुली, जहाँको प्राकृतिक सम्पत्ति, माटोको उर्वरता र जनताको कठिन परिश्रमले अहिले एक नयाँ युगको आरम्भ भएको छ। सिन्धुलीको जुनार जसले मात्र स्थानीय कृषकहरूको जीवनको दिशा मात्र परिवर्तन गरेको छैन, देशभरको कृषि क्षेत्रमा एउटा नयाँ सन्देश पुर्याएको छ। पसिना र माटोको गन्धसँगै बाँचिरहेका छन् यी किसानहरू। यहाँका कृषकहरूको आँखामा आशा र भविष्यका सपना झल्किन्छ र यी सपना यी कृषकहरूको काम र कसमबाट साकार हुँदैछ, जसलाई सहयोग गरेको छ राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रमले। सिन्धुलीको गोलन्जोर गाउँपालिकाका कृषकहरूमा जुनारले दिएको समृद्धि लोभ लाग्दो छ।
मैले चाहिँ सुरु गरेको म मेरो आफ्नो व्यक्तिगतमा चाहिँ 5 वर्ष भयो जुनार रोपेको, फल बिरुवा रोपेको। अहिले चाहिँ फल्न थालेको छ, पोहोरदेखि फल्न थालेको छ। अहिले चाहिँ अलिक बढी फलेको छ पोहोरभन्दा, अब फल्दै जान्छ होला। पहिला सुरुमा धेरै छैन, त्यस्तै 60-70 भयो। त्यस पछाडि अनि पोहोर जुन यो पुतली भन्छ नि, सुँडे पुतली, त्यसले गर्दा सबै नष्ट भयो। त्यसले गर्दाखेरि हामीले पोहोर उत्पादन लिन सकेनौँ। किन भन्दाखेरि तपाईँलाई भदौदेखि, भदौ असोजदेखि नै खाइदियो क्या सबै। अनि असोजदेखि त बेच्ने अब हामीले त्यस्तो त्यो हुँदाखेरि सबै सका पारिदियो। र यसपालि चाहिँ हामीले त्यसको प्रतिनिधि पहिल्यै गऱ्यो क्या, त्यो हुनाले यसपालि पुतली चाहिँ अलिक कमै भएको हुनाले अलि राम्रो छ। बिरुवादेखि नै गर्नुभएको छ, औषधिहरू पनि दिनुभएको छ हामीलाई, तालिममूलकहरू जस्तो दिनुभयो। आइपिएम तालिम हामीले 1 वर्ष पनि गऱ्यौँ र अनि त्यहाँबाट पनि हामीले धेरै पाठको सिक्यौँ, धेरै कुराहरू जानकारी भयो। त्यहाँबाट के के गर्दा के के हुने रहेछ, बिरुवालाई कसरी सङ्कलन गर्दाखेरि कसरी चाहिँ अघि बढ्ने रहेछ भन्ने हिसाब पनि हामीले जानकारी पाएका छौँ। अरू कुराहरू पनि त्यस्तै। अब आयोजकमा भन्नुपर्दाखेरि अब मैले प्यानबाट जुन के भन्छ नि सानो सिँचाइ पनि पारेका छौँ। अब सामग्रीहरू अब जुनारको लागि, जुनार टिप्नको लागि अब भर्याङहरू यताउता मैले कैँची यताउता हुन्छ नि सबै थोक सामग्रीहरू पनि मैले जुटाइसकेका छौँ। त्यहाँबाट मैले उपलब्धि गरेको छु, गराइरहनुहुन्छ, अहिले पनि गरि नै रहनु भएको छ।
जुनार र सुन्तलालाई चाहिने आवश्यक मलको कारखाना समेत सञ्चालन गरेका छन् कृषकहरूले। राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रमले 50 देखि 85% सहयोग गरेको छ। सिन्धुलीको जुनारको उत्पादन निकै नयाँ भए पनि यसले धेरै छिटो नेपाली बजारमा आफ्नो स्थान मात्र बनाएको छैन, बरु अन्तर्राष्ट्रिय स्तरमा पनि यसको माग बढ्न थालिसकेको छ। यहाँको जुनार एकदमै विशिष्ट छ, रङ, आकार र मिठासको हिसाबले। वार्षिक रूपमा 10 देखि 15 लाखसम्मको बचत यही जुनारबाट हुने गरेको छ।
यो जुनार सुपर जोनको यो 50% अनुदानमा 20 लाख प्रोजेक्ट थियो। मैले 20 लाख हाल्नुपर्ने, सुपर जोनको 20 लाख अनुदानमा चाहिँ यो प्रोजेक्ट सञ्चालन भएको 5 वर्ष भयो, अहिले रनिङ भइरहेछ 5 वर्षमा। त्यसपछि यो गएको आर्थिक वर्षमा कृषि विकास मन्त्रालय बागमती प्रदेशको 5 लाख रुपियाँको यो बेड, सिमेन्टको बेड बनाउने चाहिँ परेको थियो, त्यो पनि मैले कार्यान्वयन गरिसकेँ। जुनारको उत्पादन त यहाँ सिन्धुली जिल्लाकै उत्कृष्ट भनेर पनि, सिन्धुली मात्रै नभएर यो चाहिँ नेपालकै उत्कृष्ट जुनारमा पर्छ। उत्पादनको हिसाबले यहाँ चाहिँ लगभग 3 कन्यामा मात्रै 3 करोडको हाराहारीमा जुनार उत्पादन हुन्छ, जुनार मात्रै। पैसाको रकमको हिसाबले 3 करोडको उत्पादन हुन्छ भन्ने आँकडा छ। हामीले सप्लाई गर्ने कुरा चाहिँ जुनार र सुन्तला नै। यहाँ सुन्तला पनि राम्रै उत्पादन हुन्छ, स्याङ्जा कास्कीको मनोकामनाको भन्दा नि राम्रो क्वालिटीको छ भनेर भन्छन् उपभोक्ताहरूले। मैले चाहिँ यस वर्षदेखि अर्थात् चाहिँ यो सिट्रसिल के भन्छ औँसा किरा पर्नुभन्दा अगाडि पनि मैले भाटभटेनीलाई दिने गरेको थिएँ, मैले सप्लाई गर्थेँ मेरो आफ्नो बगैँचा प्लस मैले अरू किसानहरूको पनि पठाउने गरेको थिएँ। त्यसपछि चाहिँ मैले पठाउनलाई रोकेको थिएँ। गत वर्ष पनि मैले अलिअलि पठाउने हो कि भनेर सोच बनाएको थिएँ, गत वर्ष पठाउन मैले सकिनँ विभिन्न कारणले। तर यो वर्ष चाहिँ मैले जुनार पनि सुन्तला पनि मेरो आफ्नो बगैँचा प्लस अरू किसानहरूको पनि मैले भाटभटेनीमा डाइरेक्ट पठाइदिएको छु। व्यक्तिगत आम्दानी मेरो जुनार र सुन्तला प्लस गरेर दुईवटा गरेर 10-12 लाखको आम्दानी हुन्छ यो वर्षदेखि चाहिँ। अघिल्लो वर्ष मेरो अलिक कम थियो, मेरो नयाँ बगैँचा हो खास, प्लस मेरो चाहिँ 15 रोपनीमा छ जुनार सुन्तला।
यो सानो फल केवल रसिला र स्वादिष्ट मात्र होइन, यसको उत्पादन पछाडि लुकेको छ कृषकहरूको अथक परिश्रम र माया। सिन्धुलीका कृषकहरू जो पहिले विविध कृषि उत्पादनमा लागेका थिए, अहिले जुनार खेतीलाई मुख्य पेसा बनाउन सफल भएका छन्। जुनार सुन्तलाका नर्सरी पनि यहीँ छन्। यही नर्सरीबाट पनि नगद भित्रिरहेको छ सिन्धुलीमा।
नर्सरीबाट त कहिलेकाहीँ 12-14 लाख हुन्छ। त्यो चाहिँ सिजन हेरेर अथवा चाहिँ बिरुवा कति उत्पादन हुन सक्यो र कति बिक्री भयो त्यसमै भर पर्ने हो। पहिला कृषि विकास कार्यालय छँदैखेरि मलाई यो स्क्रिन हाउसमा अनुदान दिनुभएको थियो र 50-50 हाम्रो साझेदारीमा निर्माण भएको हो। त्यसपछि अनि दोस्रो स्क्रिन हाउस चाहिँ सुपर जोन लागू भएपछि सुपर जोनबाट केही अरू अनुदानहरू प्राप्त भएको थियो र आफ्नो हाम्रो दुईजनाको साझेदारीमा निर्माण भयो। र मैले नर्सरी चाहिँ 2038 सालदेखि स्थापना भएको र 55-56मा कृषि विभागमा दर्ता भयो। त्यसपछि अहिले साना किसान, घरेलु साना किसान उद्योगबाट यो 74-75मा फेरि दर्ता गरेको छु। उहाँहरूले प्राविधिक सहयोगहरू आएर सरसल्लाह दिने, यो भएन ऊ भएन त्यस्तै छ नर्सरी सम्बन्धी चाहिँ। बाँकी चाहिँ अरू यो सानो सिँचाइहरूमै बढी फोकस छ।
त्यसले गर्दा अनि यो हाम्रो बगैँचालाई चाहिँ धेरै सहयोग भइरहेछ।
सिन्धुलीको जुनारको उत्पादन यात्रा सजिलो थिएन। धेरै वर्षसम्म यहाँका कृषकहरूले मौसम र कठिन परिस्थितिको सामना गर्नु पर्यो। तर जुनार सुन्तलाको उत्पादन विधि, यसको सुधार र प्रविधिको सही प्रयोगले आज यसको गुणात्मकमा उच्चता ल्याएको छ।
2038 सालदेखि सुरु गरेँ सर। सुरु गरेर भयो, त्यहाँबाट ग्याप भयो, नबिक्ने, एक रुपियाँ दाना पनि बेच्नु नसक्ने, नलाने, बोक्ने मान्छे ढुवानी गर्ने नपाउने भएर अलिकता ग्याप बस्यो हेर्नु। त्यहाँबाट यो साम्झी सम्झौता भएपछि चाहिँ उहाँदेखि सबै भएको जग्गामा लगाएको सर। अब हाम्रो आय स्रोत भनेकै यही हो, खाने लाउने औषधि उपचार गर्ने आय स्रोतै यही हो। वार्षिक भनौँ न कुनै भएको साल 10, 11, 12 सम्म पुग्यो, नभए अलिक कम्ती फलेको साल 7, 8, 7, 8 चाहिँ भइरहन्थ्यो।
प्राकृतिक धनको सही उपयोग गरेर हामीले जुनारको उत्पत्ति र विकासमा ठूलो परिवर्तन देख्न सकेका छौँ। सिन्धुलीका कृषकहरूले यहाँका माटोमा मेहनत, लगानी र समयको साथ जुनारलाई एक नयाँ स्वरूप दिएका छन्। जुनारको सुगन्ध र स्वाद मिठो मात्र होइन, यसले कृषकको जीवनमा सन्देश पनि पुर्याउँछ। सपना साकार गर्नका लागि समर्पण र धैर्यता अनिवार्य छ। यो हामी जहाँ उभिरहेका छौँ यो ठाउँका कृषकले वार्षिक 10 देखि 12 लाखसम्म आम्दानी गर्नुभएको छ यही जुनार व्यवसायबाटै। यद्यपि यहाँ अहिले पछिल्लो पटक केही रोग किराको पनि समस्या रहेछ। रोग किराको समस्या समाधानका लागि उहाँहरू आफै विज्ञसँग सल्लाह लिएर समाधान गरिरहनु भएको छ, जसले गर्दा पनि उहाँहरूको मेहनत खेर गएको देखिँदैन। सिन्धुलीको जुनारको विशेषता केवल यसको स्वादमा छैन, यसको उत्पादन विधि र समय पनि एकदमै महत्त्वपूर्ण छ। यहाँका कृषकहरूले जुनारको हेरचाह र मापदण्डमा अनौपचारिक तरिकाले काम गर्छन्। जुनारका लागि विभिन्न प्रविधिहरूको प्रयोग गरिएको छ, जसले यसको गुणात्मकमा थप सुधार ल्याएको छ। यहाँका कृषकहरूले आफ्नो व्यक्तिगत अनुभव र स्थानीय परम्परालाई जोड्दै जुनारको उत्पादनलाई अझ राम्रो बनाएका छन्।
जुनारसँग सम्बन्धित अब अहिले हामीले सहकारीसँग सुपर्जनसँग जोडेर बिरुवाहरू माग गर्ने, अनि उहाँहरूले बिरुवा चाहिँ हामीलाई केही मात्रामा चाहिँ हामीलाई सहयोग गर्ने, 50% अनुदान दिने काम गर्छ। हामी महिनामा एकचोटि 9 गते बैठक बस्छौँ सहकारी, हामी सबै सदस्यहरू भेला भएर, अनि त्यसमा हामीले केही रकमहरू एकजना बराबर 50 रुपियाँ हामी रकम जम्मा गर्ने गरेका छौँ। अनि जम्मा गरेर त्यही रकमले चाहिँ अब हामीले एकअर्कामा सहायता हुन्छ नि, सहिलेत एकअर्का ऋण दिने सदस्यभित्रमा त्यही काम।
जुनारको उत्पादन सिरिजमा धेरै प्रयोगशालामा बनाइएका सिद्धान्त जस्तै देखिन्छ, तर यसको वास्तविकता भने सिन्धुलीका किसानहरूको मेहनत र प्रेम हो।
जुनारको उत्पादनमा हरियो पहाड भूमिको प्राकृतिक तत्त्व र कृषकहरूको अनुभव मिलेर यो स्वादिष्ट फल बनाइन्छ।
हजुर, यो हाम्रो सिन्धुली जिल्लाको गोलन्जोर गाउँपालिकामा चाहिँ 1500 हेक्टरमा चाहिँ यो फलफुल खेती जुनार सुन्तला रोपिएको छ। यसमा चाहिँ उत्पादन राम्रो उत्पादन भएको छ। यो त समुद्र सतहबाट 800 देखि 1500 मिटर हाइटमा सम्म लाउन सकिन्छ। त्यो हाइटभित्रका चाहिँ हाम्रो यहाँको किसानहरूले राम्रोसँग उत्पादन गर्नुभएको छ र अहिले राम्रो पनि बिक्री पनि राम्रै भएको छ, किनभने यो बिपी हाइवे चलेको हुनाले हिजो चाहिँ अलि बाटो नहुँदा समस्या थियो बेच्नलाई, डोकामा बोकेर सिन्धुली बजार जानु पर्थ्यो। अहिले चाहिँ त्यो समस्या छैन, गाउँ गाउँमा गाडी आएको छ। त्यस कारणले गर्दामा अहिले उत्पादन पनि राम्रो नै छ र बिक्री पनि राम्रो भएको छ। र रोजगारीकोमा भन्ने हो भने जो जुनार सुन्तला उत्पादन भएको ठाउँमा चाहिँ विदेश जानुपर्ने जरुरी देखिएको छैन। बगैँचा हुने किसानहरूले र मेहनत गरेर राम्रोसँगले चाहिँ त्यसैमा ध्यान दिएर म गर्छु नै भन्ने खालको किसानको चाहिँ उत्पादन राम्रै भएको छ र उनीहरूले पनि राम्रो खालको अब कसै 10 लाख कसै 15 लाख होइन, अब 20 लाखसम्म बेच्ने किसान पनि छन्।
यो दृश्य जुनारको शक्तिलाई झल्काउँछ, कृषकको सपना र विश्वास जुन एकसाथ मिलेर एउटा फलको रूपमा परिणत भएको छ। सिन्धुलीका जुनार केवल एक फल होइन, यहाँका कृषकहरूको स्वाभिमान र कठिन परिश्रमको प्रतिफल हो। मेरो पछाडि देखेका रुखहरूमा सुन्तला र जुनारले भरिभराउ छन्। मौसमको अनुकूलता, यहाँका किसानको परिश्रमले गर्दा उत्पादन राम्रो भएको छ। वार्षिक रूपमा 10 देखि 12 लाखसम्म आम्दानी हुने गरेको यहाँका किसानले पनि बताउने गरेका छन्। यो जुनार खेतीले स्पष्ट पारेको छ, कृषि नेपालको जीवन निर्वाहको साधन मात्र होइन, प्रविधिको सहयोग, प्रविधिको प्रयोग, सरकारको सहयोगले गर्दा यो समृद्ध नेपालका लागि उच्च आधार तयार गर्ने एउटा माध्यम बन्न सक्छ। यो रिपोर्टले यही भन्छ। यसलाई सहयोग गर्ने राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रमले पनि थप ऊर्जा प्रदान गरेको छ। अब लागौँ राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रमले कस्तो सहयोग गरेको छ त। सिन्धुलीको जुनारले यहाँका कृषकहरूका लागि आर्थिक समृद्धि मात्र ल्याएको छैन, यसले यहाँका गाउँलाई एक नयाँ दृष्टिकोण र पहिचान दिएको छ। कृषकहरूको समृद्धि र विकासले यस गाउँका हरेक घरलाई एक नयाँ आशा र उमङ्गसँग जोडेको छ। करिब 1500 हेक्टर जमिनमा जुनार सुपरजोनले ओगटेको छ। यहाँका कृषकहरूको मेहनत र दृढ इच्छा शक्तिले केवल जुनार उत्पादनमा होइन, सामाजिक र सांस्कृतिक क्षेत्रहरूमा पनि नयाँ आयाम थपेको छ।
सिन्धुलीको जुनार अब केवल एक व्यावसायिक उत्पादन मात्र होइन, यो यहाँका सबैका लागि एक प्रेरणा बनिसकेको छ। राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रमले दिएको सहयोग थप ऊर्जाको स्रोत बनेको छ।
उत्पादक बढाउनको लागि क्षेत्रफल विस्तारसम्म गरेर अनि साना सिँचाइको कार्यक्रमहरू, सिँचाइको कार्यक्रमहरू, त्यस्तै बगैँचा व्यवस्थापनको कार्यक्रमहरू र बालीलाई पछि अहिले राखेर पछि बढी मूल्य भएको बेला बेच्नको लागि कोल्ड स्टोर निर्माणको कामहरू चाहिँ हामीले यहाँ गरिरहेछौँ। निरन्तर त्यही कामहरू सञ्चालन भइरहेको छ। किसानको राम्रो छ प्रतिक्रिया। किसानले यसबाट राम्रो फाइदा लिएकोले किसानको लागि यो नगदे बाली हो र उहाँहरू चाहिँ यसलाई बढाउन, वृद्धि गर्न चाहिँ प्रोत्साहित हुनुहुन्छ र उहाँहरूको प्रतिक्रिया चाहिँ एकदम राम्रो छ।
सर्भो ओइलहरू जुन चाहिँ किराको लागि प्रयोग गरिन्छ तिनीहरू चाहिँ हामीले सहयोग गरिन्छ। त्यसपछि अर्को क्षेत्र विस्तार गर्नलाई चाहिँ हामीले बेर्नाहरू पनि सहयोग गरिन्छ। त्यसपछि हामीले यहाँ चाहिँ बेर्ना राम्रो स्वस्थ उत्पादन होस् भनेर चाहिँ नर्सरीको लागि सहयोग गरेका छौँ। अब हाम्रो चाहिँ कार्यक्षेत्र चाहिँ खासै ठुलो पनि छैन, हाम्रो कार्यक्रम त्यति धेरै ठुलो पनि छैन होइन। हाम्रो जुनार सुपर्जन नै मुख्य फोकस छ। अनि त्यसमा चाहिँ हामीले चाहिँ मुख्य गरी हामीले चाहिँ समय चाहिँ रोग किराहरूको व्यवस्थापनहरू, नयाँ रोगहरू आइरहेको हुन्छ यो ठाउँमा, त्यसमा चाहिँ हामीले चाहिँ त्यसलाई कसरी व्यवस्थापन गर्ने, निराकरण गर्ने भन्ने विषयमा चाहिँ हामी लागिरहेको हुन्छौँ। जस्तै योभन्दा अलि अगाडि लगभग औँसा किरा भन्ने एउटा ब्याक्ट्रोसेरा मिनाक्स भन्ने लागेको थियो। त्यसले चाहिँ यहाँको लगभग जुनार सबै काटेर फाल्ने स्थितिमा किसान पुगिसकेको थिए। त्यो बेलामा चाहिँ हामीले चाहिँ प्रोटिन बेट भन्ने लिएर आएर अहिले चाहिँ हामीले निरन्तर रूपमा प्रत्येक वर्ष चाहिँ हामीले प्रोटिन बेट छर्नलाई 50% अनुदान दिन्छौँ र त्यसैको कारणले ब्याक्ट्रोसेरा मिनाक्स अथवा चाहिँ औँसा किरा चाहिँ अहिले व्यवस्थापन भइरहेछ। त्यो काम अहिलेसम्म नै हामीले गरिरहेछौँ। र अहिले चाहिँ समस्या सिट्रस ग्रिनिङको छ। सिट्रस ग्रिनिङको लागि त अब हामीले किसानहरूलाई सचेतना गराउने बाहेक अरू केही काम गर्न सकिएन, किन भन्दा त्यो रोकथाम गर्न चाहिँ खासै प्रविधिहरू, उपयुक्त प्रविधिहरू चाहिँ अझैसम्म आइसकेका छैन। त्यसको लागि नर्सरी सुदृढीकरणको कार्यक्रम चाहिँ हामीले गर्दैछौँ त्यो रोक्नको लागि। र अर्को अहिले समस्या आइरहेको भनेको चाहिँ सुँडे पुतली, त्यसको पनि कस्तो भन्दा फलफुलहरू चाहिँ एकदम परिपक्व भइसकेको अवस्थामा आउने क्या त्यो रोग। त्यो भइसकेपछि विषादी हामीले प्रयोग गर्न पनि नमिल्ने, त्यस कारणले गर्दा यसको चाहिँ व्यवस्थापन गर्न धेरै गाह्रो छ कि। अलि अगाडिको अवस्थामा आउने भए त विषादी प्रयोग गर्न मिल्थ्यो, त्यो भएर यो पनि गाह्रो छ। यसको लागि हामीले चाहिँ विभिन्न खालको चाहिँ प्रयोगहरू चाहिँ गर्दै आएका छौँ, कुनले काम गर्छ भनेर आरा पासो गर्ने होइन, बत्ती पासो लगाउने, कुनबाट सबभन्दा राम्रो चाहिँ केरा मिसाएको पासोमा चाहिँ त्यो आकर्षित बढी भएको छ। अब त्यसलाई कसरी त्यो व्यवस्थापन गर्नेमा हामी लागिरहेछौँ।
यो कथा केवल सिन्धुलीको जुनारको मात्र छैन, यो कथा हो सङ्घर्ष र समृद्धिको। यो त्यो यात्राको कथा हो जसले देखाउँछ कि सानो प्रयास र सही माटोले पनि ठूलो परिवर्तन ल्याउन सक्छ। जुनार खेती देशभित्र मात्र होइन, देश बाहिर पनि उत्तिकै चर्चामा छ। जुनार खेतीले दिएको यो सफलता र कृषकको मेहनतका साथ हामी अर्को कार्यक्रममा पनि यस्तै सफलताको कथा प्रस्तुत गर्नेछौँ। हवस् त, आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।